नमस्कार। आज घरमा इनर्जी कसरी लो हुन्छ र इनर्जी लो हुने कारणहरू के के हुन् र वास्तुमा चाहिँ कस्तो कस्तो घटनाहरू घरमा गर्नु हुँदैन भन्ने कुरो जानकारी लिएर आएको छु। कसैको घरमा भित्ताहरू चर्किरहेको छ, धाराबाट पानी लिक भइरहन्छ, राति सुत्ने बेला घरमा पानी राखिँदैन, फोहोरहरू राम्रोसँग व्यवस्थित गरिँदैन र घरमा जालोहरू लागिरहेको छ, सरसफाइमा ध्यान दिइँदैन, टुटेका फुटेका भाँडाहरू काम लाग्छ भनेर वर्षौँदेखि राखिरहेको हुन्छौँ, अनावश्यक भाँडाकुँडाहरू, कार्टुनका बट्टाहरू, प्लास्टिकहरू, अन्नेसेसरी कुराहरू जुन चाहिँ भोलिपल्ट चाहिँदाखेरि फेरि त्यो किन्नुपर्ने अथवा फेरि ल्याउनुपर्ने अवस्था हुन्छ, तर त्यसलाई हामीले स्टोर गरेर कुनामा विभिन्न ठाउँहरूमा च्यापेर भित्र छिराएर लुकाएर राखिरहेको हुन्छौँ। आवश्यक पर्दाखेरि त्यो कुराहरूले युज हुँदैन, तर हामीले काम लाग्छ भनेर कतिपय राखेका कुराहरूले पनि नेगेटिभ ऊर्जाहरू क्रिएट गरिरहेको हुन्छ। घरमा टोयलेटहरू राम्रोसँग सरसफाइ भएन, फोहोर तरिकाले टोयलेटहरू राखिएको छ, किचनमा पनि देउता कोठाहरू किचनहरू राम्रोसँग सफाइ भएको छैन भने, घरमा वरपर सबै फोहोरहरू जम्मा भइरहन्छन् भने राम्रोसँग बढार कुढार भएको छैन, लेउहरू लागिरहेछ, काईहरू लागिरहेछ, फुलका बोटहरूका पातहरू मरिरहेका छन्, ती कुराहरूमा चाहिँ माटोहरू सुक्खा भइरहेको छ, गोडमेल भएको छैन हैन। यी कुराहरूले चाहिँ पूजा भाँडाहरू, पूजा कोठाका भाँडाहरू कटकटिरहेका हुन्छन्, राम्रोसँग सफाइ हुँदैनन् भने यी कुराहरूले पनि हाम्रो घरमा वास्तु दोष निम्ताइरहेको हुन्छ अथवा नेगेटिभ ऊर्जाहरू क्रिएट गरिरहेको हुन्छ। हामीले सबै कुरा टाइम टु टाइम अपडेट हुने, अनावश्यक कुराहरूलाई फ्याल्ने हैन, सरसफाइमा ध्यान दिने र बिग्रेका कुराहरूलाई बनाउन मिल्ने कुराहरूलाई मर्मत गर्ने र बनाउन नमिल्ने कुराहरूलाई स्क्रैप भ्यालुमा होस् या कसैलाई दिएर होस् या कसैलाई त्यसलाई एउटा सही तरिकाले व्यवस्थापन गर्न सकियो भने घरमा नेगेटिभ ऊर्जाहरू क्रिएट हुँदैन। हामीले जनावरहरूलाई खाना दिने हैन, जनावरहरू पालेको छ भने राम्रो त्यसको हेरचाह गर्ने, नजिकका जनावरहरूलाई खानपिनहरू दिने, चराचुरुङ्गीलाई खानपिन दिने, आफ्नो निडी पिपुलहरूलाई जो असहाय व्यक्तिहरू छन् उहाँहरूलाई सेवा गर्ने, यी कुराहरूले चाहिँ हामीमा पोजिटिभ थट्स पनि आउँछ, सकारात्मक ऊर्जा पनि आउँछ, हामीमा सेवाको भाव जागृत हुन्छ। र घरमा त्यस्ता टुटेका फुटेका र नकारात्मक ऊर्जा भएका सिसाहरू फुटेका छन् भने, कुनै मूर्तिहरू कुनै वस्तुहरू फुटेर बसिरहेका छन् भने ती कुराहरूले पनि नेगेटिभ ऊर्जा निकालिरहेको हुन्छ। त्यो नेगेटिभ ऊर्जाहरूले चाहिँ हामी घरमा जाँदा लुगाहरू राईछाई छ, पट्याएको छैन, सिरकहरू पट्याएको छैन, यस्ता कुराहरूले पनि नेगेटिभ ऊर्जा क्रिएट गर्दछ। त्यसकारण हामीले सानो सानो कुराहरू डिसिप्लिन मेन्टेन गर्न सक्यौँ भने हरेक कुरा सरसफाइमा ध्यान दियौँ, सबै कुरा मिलाएर राखौँ, राइट म्यान राइट प्लेस भने जस्तो जुन वस्तु जहाँ राख्नुपर्ने जसरी राख्नुपर्ने त्यसरी राख्यौँ भने हामीले टाइम टु टाइम त्यो कुराहरू भेट्दछौँ पनि र त्यसको इनर्जी चाहिँ हामीलाई माइन्डमा एउटा त्यसले स्ट्रेस पनि क्रिएट गर्दैन। नकारात्मक क्रियाकलापहरू भएको कुराहरू चाहिँ हामीले घरभित्र फोहोरहरू नेगेटिभ कुराहरू जम्मा गर्ने राख्ने कार्यहरू, यी कुराहरूले चाहिँ हामीलाई इनर्जी लो गराउँछ। र कसैको घरमा टोयलेट बाथरुम सेफ्टी ट्याङ्कीहरू चाहिँ गलत डाइरेक्सनमा छ भने, नर्थ इस्ट डाइरेक्सनमा छ भने ती कुराहरूले पनि हाम्रो मेन्टली डिस्टर्ब ल्याउँछ, नेगेटिभ ऊर्जा क्रिएट गर्दछ। हाम्रो साउथ डाइरेक्सनपट्टि ओपन एरियाहरू बढी छ, साउथ डाइरेक्सनपट्टि हामीले खुल्ला बढी राखेका छौँ भने त्यसबाट इनर्जी जम्मा हुने कुराहरू चाहिँ वास्तुअनुसार होइन त्यो कुराहरू इनर्जी जम्मा हुँदैन। यी विभिन्न कुराहरू हेरेर हामीले घरमा नकारात्मक ऊर्जा क्रिएट गर्ने कुराहरूलाई रोक्न सक्छौँ र यसरी हजुरले घरलाई एउटा सुन्दर मन्दिरको जस्तो सधैँ सफा राख्ने, सधैँ अपडेट हुने यस्तो कुरा गर्न सक्यो भने घरमा जाँदा पनि छिर्दा पनि आफ्नो परिवारमा पनि एउटा सकारात्मक थट्सहरू आउने, सकारात्मक सोचहरू आउने र व्यवहारमा, सम्बन्धमा, आफ्नो परिवार बिचमा पनि र बाहिर पनि हाम्रो सम्बन्धहरू राम्रो हुन जान्छ। र यसले गर्दा माइन्ड फ्रेस हुँदाखेरि गर्ने कामहरू प्रोफेसनमा, बिजनेसमा यसलाई हेल्प गरिरहेको हुन्छ र हाम्रो माइन्ड पनि एउटा फ्रेस माइन्डले सोचेको कुराहरू, एउटा क्रिएटिभिटीहरू बढ्ने, सोचहरू सकारात्मक आउने, हेल्पिङ एटिच्युड हुने, मेहनतमा विश्वास गर्ने खालको एउटा भावनाहरू हुने, यो कुराहरू चाहिँ क्रिएट हुने हुनाले घरमा हामीले जहिले पनि सकारात्मक ऊर्जा प्राप्त हुनलाई तुलसीका मोठहरू लगाउँ, राम्रा राम्रा प्लान्टहरू, इन्डोर प्लान्टहरू राख्यौँ, सरसफाइमा अपडेट भयौँ भने यो कुराहरूले चाहिँ हाम्रो घर सुन्दर, शान्त र आनन्दमय घर बन्नेछ। ओम नमः शिवाय, जय शम्भु।